दार्जीलिङ पहाड़मा शान्ति यथावत रहनुपर्छ भन्ने सन्देश दिनको लागि आज विनय तामाङपन्थी गोर्खा जनमुक्ति युवा मोर्चाले दार्जीलिङमा एक जुलुसको आयोजना गर्यो, जसमा धेरै संख्यामा युवाहरूको सहभागिता रहेको थियो, जसले पहाडको शान्ति भङ्ग हुनु हुँदैन भन्ने युवाहरूले नारा लगाइरहेका थिए। यसैबारे गोर्खा जनमुक्ति मोर्चा दार्जीलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङले पत्रकारहरूलाई जानकारी गराउँदै यसो भनेका छन्।
चाहिँदैन, चाहिँदैन, चाहिँदैन। पहाड अशान्त बनाउने विमल गुरुङ चाहिँदैन, चाहिँदैन, चाहिँदैन। युवा एकै जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकै जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको अशान्ति ल्याउन पाउँदैन, पाउँदैन, पाउँदैन। नयाँ सोच नयाँ विचारलाई भङ्ग गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। शासन चल्दैन, चल्दैन, चल्दैन। विमलको शासन चल्दैन, चल्दैन, चल्दैन। विमलको शासन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। शान्ति कायम गर्नेछौँ।
विशेष यो हामीले एकदमै इमर्जेन्सी, विशेष हामीले भन्दा पनि हाम्रो युवा भाइहरूले अर्गनाइज गर्नुभएको, हामी एउटा सुपरभाइज गर्नुको लागि अब प्यारेन्टकोमा आउनु पर्यो सहभागिता जनाउनुको निम्ति। र विशेष तपाईँहरूले अघि थाहा पाइहाल्नुभयो, यो एउटा हामीले शान्तिको अपिल गर्नुको निम्ति सँगसँगै हामी त्यस्तो कमजोर छैनौँ है, साह्रो लाचार पनि छैनौँ। हामी शान्ति चाहिँ हाम्रो त्यो मजबुर भएर चाहिँ होइन, त्यो शान्ति चाहिँ एउटा समाजको, पहाडको, हाम्रो यहाँको सम्पूर्ण समग्र जग्गाको एउटा विकास है, सबै हेरेर चाहिँ हामीले शान्तिको अपिल गर्नुको निम्ति चाहिँ आएको। किनभनेदेखिलाई एकदमै यहाँ राम्रो कुरोहरू आएको छैन छनक, धेरैवटा पट्टिबाट कसैले के च्यालेन्ज गरिरहेको, कसैले के गरिरहेको, यो खालको कुराहरू आउँदैछ। अब हालैमा मात्र हाम्रोमा यहाँ मेसेज आयो, कालिम्पोङमा के थियो भनेदेखिलाई अब खुनको खेला हुन्छ भन्नेहरू। अब यसको विरोध चाहिँ हामीले चाहिँ अब प्रशासनलाई पनि जनाउनु, सबै पक्षलाई जनाउनुको निम्ति र एउटा साधारण जनतालाई पनि अवेर गराउनुको निम्ति चाहिँ हामीले यो एउटा मिटिङमा कन्भर्ट गरेको हो। प्रोग्राम्स त अब त्यस्तो खासै त केही पनि छैन, तर यो प्रकारको अशान्ति हुने प्रक्रिया भनेदेखिलाई त हामी योभन्दा बृहत् बृहत् कार्यक्रमहरू गर्छौँ। किनभनेदेखिलाई हेर्नुहोस्, अब जुन प्रकारले अशान्त पहाड थियो है, नीतिहीन लक्ष्यविहीन जुन प्रकारको आन्दोलन भयो त्यो त प्रुफ भयो नि त अहिले त। अब त यो विषयमा बोलिरहने कुरो पनि छैन। तर त्यस्तो समयमा पनि धेरैवटा लाञ्छनाहरू सहेर है, यतिसम्म कि परिवारकोहरूलाई पनि बजारहरूतिर पहिला पहिला सुरुआती दौरमा त आफ्नै परिवारकोहरूलाई पनि समाजमा कुनै पनि कार्यक्रमहरूतिर जानुको निम्ति पनि अप्ठ्यारो हुने खालको त्यो प्रकारको एउटा लाञ्छनाहरू लागेर पनि हामीले पहाडलाई शान्त बनायौँ है। विनय तामाङज्यू, अनित थापाज्यू, उहाँहरूदेखि त इमिडिएटली मैले पनि सपोर्ट गरेको हो नि त। खरसाङमा 2017मा मैले पनि त्यही दिन सपोर्ट गरेको, उहाँहरूको जुन नीति थियो त्यो सपोर्ट गरेको हो। र त्यति बेला मैले के भनेको त मलाई अहिलेसम्म पनि थाहा छ। हेर्नुहोस्, त्यति बेला चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ रिभोल्ट है, रेभोल्युसन भनौँ त, रिभोल्ट चाहिँ होइन, पार्टीमा रिफर्मेसन हुनुपर्छ भनेको थियो। हेर्नुहोस्, आज यो कतिवटा कुरो भन्दै भन्दा त्यति बेला हामीलाई के लागेको थियो भनेदेखिलाई चाहिँ विमल गुरुङज्यू चाहिँ मिसलिड हुँदैछ, नेतृत्वहरू कतिजना उसको दाहिने बायाँको नेतृत्वहरू चाहिँ ठिक थिएन। किनभने फिल्डमा अनित थापाज्यूहरू अब नेतृत्व सँगसँगै मेरो एउटा असल मित्र पनि हो, हाम्रो एकदमै राम्रो बन्डिङ थियो। त्यो हुँदाखेरि हामी टाढीबार भए तापनि कन्टिन्युसली बात भइरहन्थ्यो है। विनय तामाङज्यू फिल्डमै बसेको मान्छे, त्यो हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अहिलेसम्म होला हेडिङ त्यो है, रिफर्मेसन हुनुपर्छ भन्ने। तर त्यसको एक दुई हप्तापछि नै मैले थाहा पाएँ कि आफ्नो आफ्नो सोर्सेस हुन्छ कि फलाना फलाना मान्छेलाई पठाएर चाहिँ उहाँले चाहिँ स्टेटसँग चाहिँ निगोसिएसन गर्दैछ है, जिटिएमा ब्याक हुने। तर एउटा कस्तो भन्दाखेरि चाहिँ अलिकति एक्जिट हुन्छ नि, सेफ एक्जिट, अनरसँगको मान्छेलाई है, सम्मानसँग चाहिँ एउटा एक्जिट गर्ने आन्दोलन, त्यो प्रकारको सेटिङ हुँदाखेरि चाहिँ स्टेटबाट चाहिँ त्यसलाई चाहिँ रिजेक्ट भएको घाइँघुइँ कुरा सुने। अनि मलाई कतिजना भाइहरू सोर्सेसहरू अब गभर्मेन्ट कलेजमा स्टुडेन्ट युनियन गरेको, त्यसले गर्दा अब धेरै धेरै बाहिर कलकत्तातिर पनि अब यता वरिपरि पनि साथीभाइहरू छ लक्कीली है, धेरै चलायौँ। त्यो हुँदाखेरि त्यताबाट न्युज आउँदा मैले एकदमै पत्ताइनँ क्या। नपत्ताउँदाखेरि चाहिँ मलाई यस्तो यस्तो मान्छे गएको थियो, तपाईँले भेरिफाई गर्नुहोस् भनेर मैले सोद्धाखेरि त साँच्ची नै उहाँहरू त गएको रहेछ। त्यस्तो पुष्टि हुँदाखेरि चाहिँ मैले टोटल उहाँलाई विरोध गरेको त्यहाँदेखि चाहिँ, र थाहा थियो यो हुन्छै हुन्छ भनेर, किनभने अस्तिदेखि मैले भन्दै थिएँ तपाईँलाई यही झन्डाले बचाउनु सक्छ भनेर एउटा त्यो दिएको मेसेज हो, मलाई थाहा थियो यो हुन्छै भनेर हामीलाई थाहा थियो, भयो पनि। हेर्नुहोस् यो कुराहरू छ कतिवटा। त्यसले गर्दाखेरि अब त्यति बेला उहाँलाई छोडेर आएर for the betterment of hills है, यहाँको मान्छेको निम्ति गोर्खाल्यान्ड अब अहिले दिने प्रश्नै छैन। अब दिनेले नदिएपछि माग्नेले चाहिँ के चाहिँ गर्नु हो कि भन्नुहोस् है। दिने माग्ने सबैको एउटा राम्रोसँगको सरसल्लाहमा एउटा माहौलमा पो दिन्छ त, हुने कुरा हो त। त्यो हुँदाखेरि चाहिँ अब त्यति बेलाको छोडेर जुन प्रकारले हामीले आज शान्त बनाएछौँ पहाड, यो पहाडलाई चाहिँ अशान्ति चाहिँ हामी कुनै हालतमा हुन दिँदैनौँ। यदि यसरी पहाड यसरी शान्त हुन्छ, अशान्त हुन्छ भनेदेखिलाई चाहिँ यो जुन प्रकारको प्रपोजल छ टिएमसीलाई दिएको, हामी त्यसको पनि भोलिको दिनमा विरोध गर्छौँ, एकदमै विरोध गरेको हुन्छौँ। त्यसमा हुन्छ सरकारसँग चाहिँ मिल्ने, सरकारलाई बङ्गाल सरकारलाई सरेन्डर गर्ने पहल भएको छ, आइहाल्छ भन्ने त होइन नि। किनभनेदेखिलाई यो त राजनीतिक सम्झौतादेखि माथि जुडिसियरी छ नि, उहाँको केसेस अलग्गै छ नि। आज के सुप्रिम कोर्ट हाइकोर्टभन्दा ठुलो सिएम पिएमहरू हुन्छ? हुँदैन नि। एउटा पहल मात्रै हो नि, साथी हुँदा साथ पानी खेदो गर्दैन होला भन्नेहरू केसेस त त्यही छ नि, रेजिस्टर्ड भएको छ, वान्स रेजिस्टर्ड रेजिस्टर्ड नि, त्यो त उहाँले जान्नै पर्छ, आइहाल्छ। अब यहाँ चाहिँ यही कन्फ्युजन छ नि हाम्रोमा फेरि, बुझ्नुहुन्छ नि त। अब ऊ चाहिँ ममता ब्यानर्जी चाहिँ अब जज जस्तो, अनि जज पनि कस्तो भन्दा चाहिँ उहिले गयो क्या त्यो राजा जस्तो संविधानभन्दा माथि, अनि उसले चाहिँ ल ल अब यसलाई छोडिदियो, नपक्रियो, केसेस सब डिसमिस गरिदियो भन्दा चाहिँ भइहाल्ने जस्तो होइन नि, त्यस्तो बुझ्नुहुँदैछ त।
भनेपछि आइहालेको
र आइहालेको त छैन नि, त्यो आइहालेको छैन, आइहालेकोमा welcome छ, व्यक्तिगत हिसाबमा उहाँको हो, आउनु पाउँछ उहाँ, तर होइन भोलि मिल्नुको लागि त्यो पोसिबिलिटिज पनि भोलिको दिनमा मैले भने त भोलिको दिनमा अब राजनीतिमा के के सम्भावना हुन्छ त्यसलाई हामी नकार्न सक्दैनौँ।
छैन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? मिलेर गर्नुहुन्छ कि होइन? पार्टी झन्डा एउटै छ भनेपछि तपाईँहरू सँगै मिलेर आउनुहुन्छ?
तर जुन प्रकारको उसको मुनिको उहाँको जुन मुनिको क्याडरहरूले अशान्तिको सृजना गर्नु खोज्दैछ त्यसको चाहिँ विरोध गर्छौँ हामी भनेको। त्यो प्रकारको गऱ्यो भनेदेखिलाई त हेर्नुहोस् सम्भावनै रहँदैन। उहाँले त हामीलाई विरोध गरेर यो खुनको खोला बगाउँछु कुनै के उफ्रिएर यहाँ पहाड अशान्त भएर त आफ्नै लिडरको बाटो पो बन्द गर्दैछ त। किनभने उनीहरू त प्रोग्रेस छ, उनीहरूको त भर्खर डेभलप हुँदैछ, डाइलग त सुरुै भएको छैन। उहाँहरूले त ठिकै छ मैले हात उठाएँ भन्दैछ, ल ठिक छ भनेकै छैन उताबाट, बुझ्नु हुँदैछ त। काहीँ अफिसियल स्टेटमेन्ट आएको छ, काहीँ अलायन्सको केही पुख्ता तपाईँहरूकोमा पुष्टि भएको छ मिडियाकोहरूमा? उनीहरूले त प्रपोजल पो दिएको छ त। तर यहाँ त अब प्रपोजल दिएको छैन उफ्रिएर, बुझ्नु हुँदैन। त्यसले हामीलाई होइन, हामी त विमल दाजुको हितको कुरा गर्दैछौँ त सोच्यो भनेदेखिलाई त उसको क्याडरहरूले सोच्यो भने त हामी चाहिँ विमल दाजुको वेल विसर भइरहेको छौँ, उसको क्याडर चाहिँ उसकै के भन्छ नि त्यो राहु शनि भइरहेको छ। किनभने यो प्रकारको डिस्टर्बेन्स भयो भने त के स्टेट गभर्मेन्टले मान्छ? उसले यसरी खुनको नदी बगाउँछु भनेर उसको खुनको खेला हुन्छ भनेर यहाँ बित्थामा नारा जुलुस लाएर हावामा अशान्त बसेको बजारमा धम्की दिएर हिँड्दैहरूको भाइहरूलाई हनुमान चालिसा पढ्तोहरू भन्नु थालेपछि चाहिँ यहाँ आउने सम्भावना बढेर जान्छ कि घटेर जान्छ? तपाईँहरू आफै भन्नुहोस्। उहाँ आउँदा अशान्ति भएरै सबै भएको र उहाँ आउँदा फेरि पहाड अशान्त हुन्छ भनेदेखिलाई त के राज्य त के सेन्ट्रल त के कसैले पनि एक्सेप्ट गर्छ होला? बल्ल बल्ल यहाँ मेन्टेन भएको यो जुन पिस छ, बुझ्नु हुँदैछ, यो कुरो छ। त्यसले गर्दा त्यो सम्भावनालाई राख्नुको लागि पनि उहाँको क्याडरहरू होस गरेर बोल्नुपर्छ। भोलिको सम्भावना के हो के हो, पहिला मलाई खुब भन्थ्यो त, मैले के भनेको थिएँ सम्भावनाको कुरा गर्दाखेरि, यदि विमल गुरुङज्यू र जिएनएलएफ मिल्नु सक्छ भनेदेखिलाई ममता ब्यानर्जीले पनि गोर्खाल्यान्ड दिनु सक्छ भनेको थिएँ, दिन्छ भनेको थिइनँ, बुझ्नु हुँदैछ? सक्छ भनेको थिएँ, मतलब दिन्छ भनेको जस्तो बुझ्यो क्या गयो फेरि उता। मैले त दिन्छ त भनेको छुइनँ है, यो कुरो छ नि शब्दमा, बुझ्नुहुँदैछ? शब्दको खेल त्यस्तो गाँडोहरू छ नि त यहाँ, त्यसलाई मिमी बनाएर आलोक कान्ता भने थुलुङले त ममता ब्यानर्जीले गोर्खाल्यान्ड दिन्छ त भने कहाँ भनेको छु मैले, देखाउनुहोस् त त्यो मिडियाको त्यो लाइभ तपाईँहरूसँग छ, हेर्नुहोस् त। यदि किनभने कस्तो कटाक्ष हो विमल गुरुङज्यू र जिएनएलएफ जुन हाम्रो पहिलाको कस्तो दुईवटा विपरीत ध्रुव, नर्थ पोल र साउथ पोल थियो। तर पोलिटिक्समा जे पनि पोसिबल हुन्छ, आफ्नो हितको लागि गर्छ नि त राजनीति त हितको कुरा हो। लास्टमा त हेर्नुहोस् काहीँ न काहीँ पार्टीको हितको सङ्गठनको हितको कुरा आउँछ, ती हित आउँदाखेरि मसिनो व्यक्तिगत द्वेषहरू सबै हराएर जान्छ, यो कुरो छ। त्यसैले गर्दा यो कतिवटा कुरोहरू चाहिँ बचाइराख्नुको निम्ति सम्भावनाहरूलाई भोलिको दिनमा एकीकरणको सम्भावनाहरू बचाउनुको निम्ति पनि उहाँहरूले शान्ति मेन्टेन गर्नु जरुरी।
गोर्खाल्यान्डसँग सम्भव छैन हैन?
होइन, सम्भव छैन भनेको छुइनँ मैले, सम्भावना अहिले क्षीण छ होइन, यही त छ, शब्द छ नि त, बुझ्नु भएन, यो ल्याङ्ग्वेजले गर्छ नि त।
भनेको त्यस्तै भयो नि त।
सम्भव छैन भनेको छुइनँ, तर सम्भावनाहरू अहिले क्षीण छ, कम्ती छ। किनभने दिने दिने तत्परतामा छैन, केही दिने बेडी ठुटा त नदेला जस्तो गर्दैछ, त्यसको मतलब त कहिले पनि दिँदैन भने ल्याङ्ग्वेज छ नि भाइ। जस्तो पहिला एउटा दाजुको मिस्टेक भनिदिउँ भन्यो भनेदेखि अब गोर्खाल्यान्डको कुरा गर्नु भनेदेखिलाई यो इन्टरिम सेटअप थियो नि, अलिकति लिडर बुझेको हुनुपर्छ, फोरसाइट हुनुपर्छ र अलिकति सम्झाउनेले पनि सम्झाउनुपर्छ। दुईवटा हो गल्ती विमल दाजुको, जहाँसम्म लाग्छ जिटिए थाप्नु गल्ती होइन होला लु, किनभने त्यति बेलाको व्यवस्था त्यस्तो थियो, थाकिसकेकै थियो, हेर्नुहोस् मजबुरी हुन्छ, रहरले थाप्दैन नि। अब जस्तै हामी यहाँ रहरले कहाँ आएको हो त त्यति बेला विनय तामाङज्यू अनित थापाज्यूले पनि त्यसरी रहरले त गरेको होइन नि, त्यो काहीँ न काहीँ एउटा पोलिटिकल प्रेसर हुन्छ, जनताको हितको कुरा आउँछ होइन, तर गल्ती गर्नु हुँदैन। गल्ती इन्टरिम सेटअप थियो, इन्टरिम सेटअप भनेको त आन्तरिम अन्तरिम हो होइन, अन्तरिम भनेपछि के बुझाउँछ माने, अन्त अन्तरिम दिन्छ केन्द्रले, अन्तरिम दिएको यहाँ जिटिए बनायो बित्थामा, जिटिए भन्छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भयो, हो कि होइन भन्नुहोस् है। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन नबनाएर चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल इन्टरिम एडमिनिस्ट्रेसन बनाएको भए त्यो इन्टरिमले पनि बाई भर्चु सेन्ट्रलले पनि रिभ्यू गर्नु पर्थ्यो, यसलाई बढोत्तरी दिनै पर्थ्यो नि त। तर ल्याङ्ग्वेजले के गर्यो यहाँ, एकपट्टि ल्याङ्ग्वेज पोली खायो, पाउनु पर्नेमा पोली खायो होइन, मजबुर गर्नुपर्ने आफ्नो हातमा भएको। अर्को पिपिएस, किन पिपिएस? पर्मानेन्ट पोलिटिकल सल्युसन किन, पर्मानेन्ट सल्युसन किन बनिँदैन? भन्नुहोस् त? पर्मानेन्ट सल्युसन हुनुपर्ने कि पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्ने? भाषाले कतिको फरक पार्छ, यो कतिवटा ल्याङ्ग्वेजहरू छ, यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले बुझ्नुभयो मैले भन्नु खोजेको के छ। यहाँ पनि कन्फ्युजन के छ भनेदेखिलाई उहाँको पन्थी चाहिँ के हो फेरि
उहाँको पन्थी भन्नाले उहाँको समर्थकहरू
जस्तो त फेस, त्यही त मैले भन्दैछु, फेस के छ जहाँको उहाँको फेस जसले चाहिँ त्यसलाई लिड गर्दैछ ऊ त बिजेपीको हो, बिजेपीको झन्डा थापेको थियो होइन।
होइन, उहाँहरूले त हामी विमल गुरुङको हो भनेको आधारमै गरेन कार्यक्रम त।
जस्तै हाम्रोमा अब जस्तो होइन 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 यो हुन्छ नि त, जस्तो हाम्रोमा हुन्छ त्यस्तै त्यति बेला हाम्रो अनुप सुब्बा उहीँ हुनुहुन्छ, उहाँले पनि बिजेपी त्यति बेला झन्डा थाप्नु भएको हो, तर आएर त फेरि पार्टीको झन्डा थाप्नु भएको हाम्रो, तब पो उहाँ हाम्रोमा आउनु भएको, उहाँले पार्टीको झन्डा नथापी त हाम्रो त होइन नि त। अहिले हाम्रो टाउन कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, महकुमाको अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ, हामीले पोस्ट दियौँ, तर त्योभन्दा अगाडि उसले त झन्डा थाप्यो नि त, एउटा प्रोटोकल छ।
तर उहाँहरूले अहिले विमल गुरुङको बिरुद्धमा बोलिदिइरहेको छ, कार्य गरिरहेको छ।
अन्त ऊ कसरी विमल पन्थी भयो? त्यही त भन्दैछु, यहाँ यही त छ मिक्सअप। के एथिक्स भन्ने छैन कि लिडर नपाएको हो, कि लिडरै छैन यहाँ उहाँको मुनिको? त्यही त भन्नु खोज्दैछु कि पोलिटिकल एथिक्स भन्ने छैन यहाँ, लथालिङ्गै भइसकेको छ दार्जिलिङ त, केही जे गर्दा पनि हुन्छ भनेको बुझ्नु हुँदैन, यो हुनु हुँदैन भनेको स्थिति। अब जस्तै अर्को छ एउटा नेतृत्व, हाम्रो पन्थी विनय पन्थीबाट पहिला सस्पेन्ड गरिएको थियो, त्यहाँदेखि पछिबाट फेरि उहाँलाई लिएर राखिएर अफिस सेक्रेटरी सेन्ट्रल कमिटीको राखिएको थियो, त्यहाँदेखि उहाँलाई त्यहाँबाट निष्कासित गरिएको थियो मेजोरिटीमा सेन्ट्रल कमिटीको। त्यहाँबाट निष्कासनपछि उसलाई उता विमल पन्थीको कहिले पायो लिडरसिप, कहिले भयो, कहिले मेम्बर भयो, हुनु पऱ्यो नि त। पार्टी हो नि, वल्लो घर र पल्लो घरको त्यो त्यसै छिरिगएको जस्तो छिमेकी जस्तो त होइन नि, यता पनि एकछिन गइरहेको छ उता पनि गइरहेको छ, बाथरुम टोइलेट गएको जस्तो होइन नि पार्टी त, अहिले पनि गयो एकछिनमा पनि गयो, सिस्टम छ, प्रोटोकल छ, खै अन्त यो लथालिङ्गै छ कि मैले भन्दैछु यो लथालिङ्गै हो कि त बिजेपीसँग चाहिँ बाजेको जस्तो गरेर यहाँ चाहिँ तपाईँहरू भित्रभित्र ह्यान्ड इन ग्लोभ छ कि त नेतृत्व नभएको।
अबको दिनहरूमा होइन, पहाडको जति पनि नयाँ पुरानो पार्टीहरू छ यहाँनिर होइन, उहाँहरूलाई चाहिँ जनताले चाहिँ के हेरेर चाहिँ अब सपोर्ट पुऱ्याउनु पर्ने अथवा उहाँहरूको पछि लाग्नुपर्ने?
इमान्दारी त हेर्नु पर्यो, लगनशीलता हेर्नु पर्यो, स्पष्ट टेक हेर्नु पर्यो। जस्तो हामी इमान्दारी छौँ, हामीले क्लियर भनेको थियौँ, आज सबले त्यही फलो गर्दैछ। इभन अरूले बनाएको त मैले त्यति बेला पनि भनेको थिएँ, गोर्खाल्यान्डको पारियाबाजी चाहिँ विमल गुरुङज्यू होइन भनेर त्यति बेला भनेको थिएँ, विमल गुरुङज्यू गोर्खाल्यान्डको सिनोनियम होइन भनेर यहाँकोले बनाइसकेको थियो। सपोज हामीले विरोध नगरेर गोर्खाल्यान्डको सिनोनियम चाहिँ पक्का सर्वमान्य हिसाबले चाहिँ उहाँ चाहिँ गोर्खाल्यान्डको सिनोनियम भएको भए त सकेको गोर्खाल्यान्ड आज गोर्खाल्यान्ड तुरेको हुन्थ्यो, बुझ्नुहुँदैछ? इमान्दारिता हेर्नुपर्छ, क्वालिटी हेर्नुपर्छ, क्यापासिटी हेर्नुपर्छ लिडरले, तब पो गोर्खाल्यान्ड आउँछ। गोर्खाल्यान्डै हेर्छ पहिला, त्यो चाहिँ त्यो ढिँडुले होस् कि भन्दैछु त, बुझ्नुहुँदैछ कि बाँदरले होस् कि गोरुले होस् कि बोकाले होस् कि मान्छेले होस्, गोर्खाल्यान्ड भन्छ हुँदैन।
यो मेन्टालिटी। अझ कतिवटा नेतृत्वले भन्छ नि, गोर्खाल्यान्डको निम्ति हामी चाहिँ रामलाई छोडेर त रावणलाई पनि साथ दिन्छौँ भन्छ। गोर्खाल्यान्डको लागि भन्दा हामी कृष्ण छोडेर कंसलाई पनि सपोर्ट गर्छौँ भन्छ। यो मेन्टालिटी त्याग्नुपर्छ नि त। रावणले लिएको गोर्खाल्यान्ड, कंसले लिएको गोर्खाल्यान्ड चाहिँ कस्तो हुन्छ होला? हरेक दिन हरेक पर्व यहाँ त सीताको चिरहरण हुन्छ। कंसले लिएको गोर्खाल्यान्डमा त यहाँ त द्रौपदीको वस्त्र हरण हुन्छ हरेक दिन, बुझ्नु हुँदैछ? त्यो लेभलसम्म जानु हुँदैन नि त। जुन प्रडक्ट छ हामीलाई क्वालिटीको चाहिन्छ नि त। ओ जे भए पनि काँचै भए पनि दे, भोक लाग्यो नि भने जस्तो गर्छौँ, त्यो गलत छ। म त्यसको विरोध गर्छु, एकदमै विरोध गर्छु यो स्टेटमेन्टको। राम त छोडेर होइन नि, रामले लिएको हुनुपर्छ गोर्खाल्यान्ड, तब त्यो गोर्खाल्यान्डमा फल्छ फुल्छ। रावणले लिएको भनेपछि त त्यो सिम्बोलाइज केले गर्छ? शैतानले, इभिल। त्यहाँ केही फलिफाप हुन्छ? यो छ नि त कन्सेप्ट। मान्छेले विचार हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ। त्यो मान्छेकोमा इमान्दारिता, त्यो मान्छेकोमा दक्षता छ कि छैन, त्यो क्षमता छ कि छैन, अब नेतृत्वको त्यो लिडर त्यो हेर्नु पऱ्यो नि।
भनेपछि अब आउने दिनहरूमा पहाडलाई गोर्खाल्यान्ड सम्भव छ भने तपाईँहरूको पार्टी माध्यम मात्रै छ, विमल गुरुङ माध्यम छैन
उसको त कसरी छ अब? ऊ त फेल्युर हो, is a failure, total failure हो।
भनेपछि तपाईँले एक्सेप्ट गर्नुहुन्छ, हाम्रो माध्यम हुनसक्छ भन्ने एक्सेप्ट गर्नुहुन्छ?
मैले भन्दैछु गोर्खाल्यान्ड त म त जय गोर्खा जय गोर्खाल्यान्ड जाम भनेको हुन्छु। मलाई भन्नु के जस्तो पनि लाग्दैन, किन मनभित्रै छ, अलिकति पनि अप्ठ्यारो लाग्दैन, मनमा सत्य छ, साँच्ची छ गोर्खाल्यान्ड। छाती चिरेर देखाउनु हुने भए त अहिले पनि देखाइदिन्थेँ। म भन्छु कसै त्यो के अरे लाई डिटेक्टरहरू ल्याउनुहोस्, चेक गर्नुहोस्, पक्का गोर्खाल्यान्डको लागि यो मान्छेको मुटु धड्किन्छ कि धड्किँदैन, प्रुफ लु च्यालेन्ज गर्छु। लाई डिटेक्टर ल्याउनुहोस्, म त भन्छु यस गोर्खाल्यान्ड चाहिन्छ, पक्का गोर्खाल्यान्डको सम्भावना छ भनेदेखिलाई हामीले आफू आफूलाई पनि रेडी छौँ सेक्रिफाइस गर्नु। त्यो जमातकोहरू हो त यहाँ भाइहरू। हामी त विद्यार्थी राजनीतिदेखि हामी त कि त ढिलो जन्मिएछु भने जस्तो लाग्ने, त्यो 86को आन्दोलन अलिक ढिलो अलिक तन्देरी भएको त म पनि यसमा होमिनु पाउँथेँ नि जस्तो लाग्थ्यो, बुझ्नुभयो त? कि त छिटो जन्मिएछु कि त ढिलो जन्मिएछु भने जस्तो लाग्थ्यो। किन ढिलो भन्दाखेरि डिजिएससी थापिसकेको थियो, तन्देरी हुँदा ला अब त गोर्खाल्यान्डको लागि आन्दोलन हुँदैन क्या, हामी लड्नु पाउँदैन क्या भन्ने पो त। हामी त गोर्खाल्यान्ड भनेपछि त मनभित्रबाट उम्लेर आउँछ, सँगसँगैमा अन्धो चाहिँ होइन, त्यो सपनामा विपनामा सबैमा गोर्खाल्यान्ड देखेको, विद्यार्थी राजनीतिमा पनि गोर्खाल्यान्डदेखि हेरेर गरेको होइन, राजनीति गोर्खाल्यान्डले सिकाएको हामीलाई, बुझ्नुहुँदैछ? यसले गर्दाखेरि त गोर्खाल्यान्ड त छ नि हाम्रोमा, समय हामी किन गर्दैनौँ? गर्छौँ नि, तर समय हुनुपर्छ नि। अरे दिने छैन, छपनीमा पानी थापेर हुन्छ, त्यो मूर्खता गर्यो नि त। त्यस्तो मूर्ख नेतृत्वहरूलाई चाहिँ अब चाहिँ साइड लाउनुपर्छ। अब सिधा भाषामा भन्छ साइड लाउनुपर्छ जनताले। न अहिले चाहिँ के छ, जे भने त्यो अघि भने अप्टिक्स देखायो पत्ता हाल्यो। हामीले बाटोहरू खन्दैछौँ, आउनुहोस् इन्भाइट गर्छु, अब साह्रै देखाउनु भने आफ्नोमा आफ्नो क्षमताकोमा बाटोहरू खन्दैछु, देखाउँदिउन नि। किनभने त्यो किन देखाउनु, देखायो भने के भ्यालु? कसैलाई हामीले के दान दिन्छौँ भने त उसको सम्मान, उसको आत्मसम्मान, उसको स्वाभिमानलाई पनि त ठिक राख्नु पर्यो। मैले उसको भिडियो बनाएँ भनेदेखिलाई सबले देख्छ नि त, हेर बिचरा भोलि जान्दा भन्छ नि है ऊ महकुमा समितिले दान उयो दिएको मान्छे उही रहेछ त, हेर अस्ति पैसा दिएको भन्छ। सायद हेर्नु भएको छ त्यो पक्षहरू, मिडियाले त्यो पक्ष देखाउनु भएको छ, बिचरा हेर कस्तो माया लाग्दो अस्ति क्या त्यो पैसा थाप्दै गरेको मान्छे। त्यो चाहँदैनौँ हामी। उसको सम्मान, उसको आत्मसम्मानलाई पनि ठेस नपुगोस् भनेर हामी त्यो देखाउँदैनौँ नि त। तर यहाँ चाहिँ के छ, देखाउनेमा